राजाका पालामा पञ्चायतको अन्तिममा 29 अरबको ऋण थियो, तर त्यो 29 अरब ऋण भित्रबाटै पूर्व पश्चिम राजमार्ग बनेको, कोदारी राजमार्ग बनेको, ट्रली बस चलेको, भ्रिकुटी कागज कारखाना बनेको, बाँसबारी थाला जुत्ता कारखाना बनेको, हिमाल सिमेन्ट कारखानाहरू बनेका। त्यो भन्यो भने प्रतिगामी भन्छ या भनिदिन्छन्, बोल्नै हुँदैन। अनि ट्रली चलाउनु कसरी प्रतिगमन हो भने, बाँसबारी थाला जुत्ता चल्नु भने कसरी प्रतिगमन हो भन्नु त? 29 अरब भित्रका उपलब्धिहरू हुन् यिनीहरू। अनि 17 खरब भित्रका छ, 17 खरबको त अहिले हामीमाथि ऋण, 17 खरबको, 16.5 खरबको बजेट छ हामीलाई। 1 खरब त यहीँ बढ्ता भइसक्यो, 11 खरबको व्यापार घाटा छ, 11 खरबको। प्रत्येक नेपालीमाथि जन्मिँदै 67,000को ऋण छ। जुम्लाको मान्छेलाई थाहा पनि छैन कि ऊमाथि यति ऋण छ भनेर बिचरा। त्यो ऋण उसले किन भोग्नुपर्ने, किन बोक्नुपर्ने? त यसको जिम्मेवारी कसको त? त्यो 6 खरबको त बेरुजु छ, 6 खरब।